नमस्कार। 2081 जेठ 16 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। मन पर्छ भने कृपया एक लाइक गर्नुहोला र जस्ताको त्यस्तै कमेन्ट गरेर जानकारी गराउनुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? सन् 2024 मे 20 देखि। स्थापनाको 27 वर्षमा बिमस्टेकको बडापत्र लागू भएको हो। बिमस्टेकका सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार मे 20 देखि सो बडापत्र लागू भएको हो। सदस्य मुलुकका कार्यकारी प्रमुखले सन् 2022 मार्च 30 मा बिमस्टेक बडापत्रमा हस्ताक्षर गरेका थिए। 27 पृष्ठ र 36 दफामा समेटिएको उक्त बडापत्रमा बिमस्टेकको कार्यक्षेत्र, सहकार्य क्षेत्रहरू, संयन्त्र, सचिवालयको संरचना लगायत उल्लेख छ। बडापत्रलाई बिमस्टेकको कानुनी तथा संस्थागत ढाँचा मानिएको छ। आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सदस्य मुलुकको साझा हितमा बिमस्टेकले कार्य गर्ने बडापत्रमा उल्लेख छ। अन्तर्राष्ट्रिय आतंकवाद, सीमापार अपराध, सङ्गठित अपराध, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा सरुवा रोग नियन्त्रणका लागि सहकार्य गर्ने पनि बडापत्रमा उल्लेख छ। सन् 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको हो। प्रश्न नम्बर 2, 10औं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मे 18 देखि 25 इन्डोनेसियाको बालीमा। नारा साझा समृद्धिका लागि पानी। सम्मेलनमा विश्वका विभिन्न देशका नेता तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको सहभागिता रहेको थियो। सम्मेलन जल संरक्षण, स्वच्छ पानी र सरसफाई, खाद्य र ऊर्जा सुरक्षा तथा प्राकृतिक प्रकोपको न्यूनीकरण गरी 4 विषयमा केन्द्रित रहेको थियो। प्रश्न नम्बर 3, 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कुन हो? Kolkata Knight Riders. Kolkata Knight Riders Sunrisers हैदराबादलाई 8 विकेटले हराएर Indian Premier League IPL champion बनेको हो। कोलकाताले तेस्रो पटक आइपिएलको उपाधि जितेको हो। कोलकाता सन् 2012 र 2014 मा पनि च्याम्पियन बनेको थियो। यस प्रतियोगितामा रोयल च्यालेन्जर्स बेङ्गलुरुका विराट कोहली सर्वाधिक रनकर्ता 741 रन र हर्षल पटेल सर्वाधिक विकेट 24 विकेट लिने बलर बनेका छन्। दुवैले जनही भारु 15 लाख प्राप्त गरेका छन्। प्रश्न नम्बर 4, भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या कहिले भएको हो? सन् 1991 मे 21 तारिक। आक्रमणकारी श्रीलङ्काको पृथकतावादी सङ्गठन तामिल टाइगर्ससँग आबद्ध एक महिला भएको विश्वास गरिएको छ। आत्मघाती बम विस्फोटमा कम्तीमा 14 जनाको ज्यान गएको थियो। प्रश्न नम्बर 5, सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वतारोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने आरोहीको नाम के हो? फुन्जो झाङमु लामा। गोर्खाकी 33 वर्षीया लामा 2081 जेठ 10 गते आधार शिविरबाट 14 घण्टा 31 मिनेटमा सर्वोच्च शिखरको चुचुरोमा पुगेकी हुन्। पर्यटन विभागका अनुसार यसअघि सन् 2021मा हङकङकी स्याङ मिङ हङले 25 घण्टा 50 मिनेटमा आरोहण गरेर सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाका रूपमा गिनिज बुकमा नाम लेखाएकी थिइन्। जापानकी महिला आरोही जुन्को ताबाईले सर्वप्रथम सन् 1975 मे 16मा पहिलो महिला आरोहीका रूपमा सगरमाथा आरोहण गरेकी थिइन्। न्युजिल्यान्डकी महिला आरोही लिडिया ब्राडेले सन् 1988 अक्टोबर 14मा महिलातर्फ बिना अक्सिजन सगरमाथा आरोहण गर्ने महिलाका रूपमा कीर्तिमान राखेकी थिइन्। पुरुषतर्फ मिङमा दोर्जे शेर्पाले 6 घण्टा 1 मिनेटमा सगरमाथाको आरोहण गरी सर्वाधिक छिटो आरोहणको विश्व रेकर्ड कायम गरेका थिए। प्रश्न नम्बर 6, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2081 जेठ 10 गते। डिजिटल नेपाल फ्रेमवर्क 2076 को आकांक्षा पूरा गर्ने उद्देश्य अनुरूप सरकारले सो केन्द्र स्थापना गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन, जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयारी, चुनौती पहिचान, रोकथाम, प्रतिक्रिया तथा पुनर्लाभ लगायत कामको सम्पर्क निकायका रूपमा कार्य गर्न तथा डिजिटल फरेन्सिक अनुसन्धान गर्न केन्द्र स्थापना गरिएको हो। 2080 माघ 9 गतेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। पछिल्लो समय विभिन्न देशमा साइबर असुरक्षा बढ्दै गएको र नेपालको सन्दर्भमा अझै बढी असुरक्षा बढ्दै गएको सन्दर्भलाई दृष्टिगत गरी केन्द्र स्थापना गरिएको हो। राष्ट्रिय ललित कला पुरस्कार। समसामयिक चित्रकला कृष्ण लामा, समसामयिक मूर्तिकला श्रवण कुमार महर्जन, परम्परागत चित्रकला महेश्वर डङ्गोल, परम्परागत मूर्तिकला सुमन शाक्य, हस्तकला विनोद कुमार बज्राचार्य, लोककला विजय कुमार दत्त कायस्थ, प्रतिस्थापन कला टासी सलावा, फोटोग्राफी रामगोपाल वैद्य। पुरस्कार राशि जनही रु 60,000। शहीद कलाकार अनिल लामा स्मृति पुरस्कार लक्ष्मण भुजेल। शहीद कलाकार बाबुराम लामा स्मृति पुरस्कार भुवन थापा। पुरस्कार राशि रु 50,000। ललित कला लेखक पुरस्कार ज्ञानेन्द्र विवश, राशि रु 60,000। ललित कला पत्रकारिता पुरस्कार सुकृत नेपाल गोरखापत्र र रेणुका ढकाल the rising Nepal, राशि रु 30,000। प्रादेशिक उत्कृष्ट ललितकला पुरस्कार राशि जनही रु 50,000। कोशी सामना राई भावभङ्गिमा कला, मधेस बिगुल ढकाल समसामयिक चित्रकला, बागमती अनमोल रत्न तुलाधर परम्परागत चित्रकला, गण्डकी भीमबहादुर राणामगर समसामयिक मूर्तिकला, लुम्बिनी आकाश बुढामगर समसामयिक चित्रकला, कर्णाली टोपेन्द्र डाँगी समसामयिक मूर्तिकला, सुदूरपश्चिम महेन्द्र पुन समसामयिक मूर्तिकला, प्रादेशिक ललितकला विधागत पुरस्कार समसामयिक चित्रकला विधातर्फ कोशीबाट सोनी राई, मधेसबाट स्मिता श्रीवास्तव, बागमतीबाट सुदीप कुमार बस्याल, गण्डकीबाट सुदिन श्रेष्ठ, लुम्बिनीबाट खेमबहादुर घिमिरे, कर्णालीबाट सुभाष कुमार शाक्य, सुदूरपश्चिमबाट यशोदा कुमारी सिंह। समसामयिक मूर्तिकलातर्फ कोशीबाट टीकाराम पौडेल, राशि किरण, बागमतीबाट जुनु खनाल शर्मालाई जनही 30,000 रुपियाँ प्रदान गरिएको छ। प्रश्न नम्बर 9। 2081 जेठ 13मा महालेखा परीक्षक तोयम रायाले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा सरकारको कुल बेरुजु कति पुगेको छ? रु 6 खर्ब 69 अर्ब 86 करोड। आर्थिक वर्ष 2079-80मा सरकारको बेरुजु 95 अर्ब 60 करोड रुपियाँ बढेको छ। आर्थिक वर्ष 78-79मा 1 खर्ब 19 अर्ब रुपियाँ बेरुजु थपिएको थियो। अघिल्लो आबमा 21.45 प्रतिशतले बढेको बेरुजु आर्थिक वर्ष 2079-80मा 14.05 प्रतिशतले बढेको छ। सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड, दोस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब रहेको छ। प्रतिवेदन अनुसार थपिएको बेरुजुमध्ये 23 अर्ब 40 करोड रुपियाँ अर्थात् 24.47% असुल गर्नुपर्ने छ भने 65 अर्ब रुपियाँ अर्थात् 68.03% नियमित गर्नुपर्नेछ। त्यस्तै 7 अर्ब 16 करोड रुपियाँ पेस्की देखिएको छ। महालेखाले यो वर्ष 5605 सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्थाको 78 खर्ब 81 अर्ब 60 करोड रुपियाँको लेखा परीक्षण गरेको थियो। बेरुजु रकम थप हुनेमा सङ्घीय सरकारी कार्यालयको 46 अर्ब 53 करोड रुपियाँ छ भने स्थानीय तहको 31 अर्ब रहेको छ। सङ्घीय कार्यालयमा 10 मन्त्रालयको बेरुजुको हिस्सा 97.4% रहेको छ। बेरुजु फर्छ्यौट तथा सम्परीक्षण विवरण अनुसार स्थानीय तहको प्रगति उल्लेख्य रहेको। सङ्घीय सरकारी कार्यालयको बेरुजु फर्छ्यौट विवरण शून्य रहँदा स्थानीय तहले भने यो वर्ष 10 अर्ब रुपियाँ बेरुजु फर्छ्यौट गरेको छ। आर्थिक वर्ष 2079-80मा शून्य बेरुजु भएका 5 स्थानीय तह काभ्रेपलाञ्चोकको महाभारत गाउँपालिका, पाँचथरको याङबरक गाउँपालिका, ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका, धादिङको बेनीघाट रोराङ गाउँपालिका, ललितपुरको कोन्ज्योसोम गाउँपालिका रहेका छन्। प्रश्न नम्बर 10। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13मा संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थान कति रहेका छन्? 26वटा। मुलुकभर सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थानमध्ये 26वटा नाफामा, 15वटा घाटामा रहेका छन् भने 3वटा संस्थानको कारोबार शून्य रहेको छ। उच्च नाफा गर्ने 5वटा संस्थान, शून्य कारोबार भएका संस्थान: जनकपुर चुरोट कारखाना, नेपाल विद्युत प्राधिकरण कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी। प्रश्न नम्बर 11। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आबमा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति अनुमान छ? 24.09%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धिदर 2.75% रहेको छ। गत आर्थिक वर्ष 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05% वृद्धि हुने अनुमान छ। गत आर्थिक वर्ष कुल गार्हस्थ्य उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैठौं कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि परिवारभित्र थियो। प्रश्न नम्बर 12 र आजको लागि अन्तिम प्रश्न। 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 जेठ 10 गते। ताप्लेजुङ जिल्लामा रहेको यो जलविद्युत आयोजना 2085 असोज 25 भित्र विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। आयोजनाको अनुमानित निर्माण लागत 24 अर्ब 32 करोड रुपियाँ रहेको छ। मेवा खोलाको पानी तमोरमा ल्याएर मिसाएपछि आउने जडित क्षमता 128 मेगावाट भएकाले यसको नाम मेवा तमोर रहेको छ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।